बाँदरले बेहाल यो शीर्षक र विषयमा हामीले धेरै समाचार बनाइसक्यौँ। हुन पनि अहिले बाँदर आतंकले पहाडका गाउँ र किसानका भकारी दुवै रित्तो पारिसकेको छ। यसै सन्दर्भमा सरकारले बाँदरलाई कृषि हानिकारक वन्यजन्तुको सूचीमा समेत राखेको छ, जसकारण धेरैलाई लाग्छ बाँदर मारे कानुन लाग्दैन। तर त्यसो होइन। बाँदर मारेको भनेर अभिव्यक्ति दिएकै कारण अहिले सङ्घीय सांसद ध्रुवराज राई कानुनी उल्झनमा पर्नुभएको छ। वन कार्यालयले त शुक्रबार मुख्य न्यायाधिवक्तासँग कारबाही अगाडि बढाउने नबढाउने बारे राय पनि मागेको छ।
पालिका अध्यक्ष हुँदा 600 बाँदर मारेको अभिव्यक्ति दिनुभएका सांसद ध्रुवराज राईलाई अहिले आफ्नै भनाइले टोक्न थालेको छ। गत वैशाख 28 गते एक अन्तर्वार्तामा राईले 2074 सालमा भोजपुरको टेम्के मयुङ गाउँपालिकाको अध्यक्ष हुँदा 600 बाँदर मारेको बताउनु भएको थियो।
अब जेल परे पनि परौँला, म गाउँपालिका अध्यक्ष भएको थिएँ कि त्यतिखेर मैले बाँदर मारेको 600
कति मार्नुभयो? 600वटा बाँदर मार्नुभएको।
मारेको। त्यो भएपछि त्यसको हल्ला चाहिँ चारैतिर फैल्यो, म ध्रुवेले गाउँपालिकामा बाँदर मारो।
यही भनाइका कारण राई अहिले कानुनी उल्झनमा पर्नु भएको छ। राई विरुद्ध जिल्ला प्रहरी कार्यालय भोजपुरमा जाहेरी नै परेको छ। ललितपुरको स्नेहाज केयरले वन्यजन्तु संरक्षण ऐन अनुसार राईलाई कारवाही गर्न जाहेरी दिएको थियो। प्रहरीले उक्त जाहेरी डिभिजन वन कार्यालयलाई थमाएको छ। स्नेहाज केयरले वन कार्यालयमा समेत छुट्टै जाहेरी हालेको थियो। वनले शुक्रबार मुख्य न्यायाधिवक्तासँग उजुरीका विषयमा राय मागिसकेको छ। डिभिजनल वन अधिकृत खुद्रुस मिया मुख्य न्यायाधिवक्ताले राय पठाएपछि मात्रै के गर्ने भन्ने निर्णय लिने बताउनुहुन्छ।
मुख्य न्यायाधिवक्ता कार्यालयमा पठाएको छौँ चिठी, अब यसमा के गर्ने भनेर अब हामी राय मागेका छौँ। हिजो हामी अस्ति शुक्रबार पठाएछौँ होइन, हाम्रो स्टाफ जानुभएछ।
सांसद राईले बाँदर मारेको चोरी सिकारीका लागि भने होइन, बाँदरले हदैसम्म दुःख दिन थालेपछि विकल्पविहीन भएर आफू एक्लै नभएर गाउँ नै मिलेर मारेको उहाँ बताउनुहुन्छ। साथै बाँदरले दुःख दिइरहने अनि नागरिकले शास्ति पाइरहने हुँदा पनि राज्य मूकदर्शक बन्दा अब बाँदर मार्न पाउने विषयमा कानुन नै बनाउने उहाँको प्रतिबद्धता छ।
600 मेरो पालोमा बिताएकै हो। अनि तर के अरे अब मैले होइन जनताले मारेको, अब सबै जनताले ल्याउने होला नि त। यो कानुन बनाउनको लागि लडाइँ लडिरहेको छु क्या म।
नेपालीहरूको नियति र निरीहताको एउटा कुरूप उदाहरण हो बाँदर आतङ्क, जसको दीर्घकालीन समाधान राज्यले दिन सकेको छैन। व्यवहारिक समाधान त परको कुरा, यसो गर्न सकिन्छ भनेर सैद्धान्तिक रूपमा समेत राज्यले बोलिदिएको छैन। राज्यका तर्फबाट भएको अधिकतम प्रयास भनेको रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तुको सूचीमा राख्नु मात्रै हो। 2081 माघमा सरकारले एक वर्षका लागि यस्तो सूचीमा राखे पनि शास्ति कम भएन। 2082 माघ 10 गतेदेखि पुनः एक वर्षका लागि सूचीमा राखिएको छ। तर यो सूचीमा हुनु भनेको बाँदर मार्न पाइन्छ भन्ने होइन। कृषि हानिकारक वन्यजन्तु निजी खेत खला बारीमा आई क्षति पुर्याए भने बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ। त्यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोहबरमा मुचुल्का उठाई गाड्नसम्म भने पाइन्छ। जसकारण यो प्रावधान मात्र समाधान होइन।
आफ्नो खेत खलामा निजी जग्गामा आएर कृषिमा हानि नोक्सानी पुर्याउँछ भनेदेखि त्यसलाई लखेट्न, धपाउन, पक्राउन पाइने र लखेट्दा धपाउँदा चाहिँ त्यो मर्न गयो भने पनि चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ यो कानुन चाहिँ नलाग्ने, शिकार गरेको भन्ने नठानिने भन्ने हिसाबको चाहिँ सूचना राजपत्रमा सूचना निकालेका छौँ। जनावर मर्यो नै भने पनि चाहिँ तपाईँको चाहिँ मुचुल्का खडा गरेर त्यसलाई गाड्ने समेत पाइने र त्यसको जानकारी नजिकको चाहिँ प्रहरी चौकी वा वन कार्यालय वा वन्यजन्तु सम्बन्धी कार्यालयलाई दिने भन्ने छ। एउटा तरिका यो छ। यो भएन भने हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ अपराध गरेको मानिन्छ र कसुर गरेकोमा चाहिँ त्यहाँ दण्ड सजायहरूको व्यवस्था छ।
राज्यले वन्यजन्तुको सुरक्षाको सुनिश्चितता गर्नु सकारात्मक हो, तर बडो दुःखले फलाएको अन्नबालीको सुरक्षा चाहिँ कसले गरिदिने? निश्चय नै वन्यजन्तु मार्नु विकल्प होइन नै। त्यसैले मानव वन्यजन्तु सहअस्तित्व सम्वर्धन गर्न राज्यले तदारुकता लिन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।
यसैबीच देशभरका ४हजार वडामा बाँदर लगायतका जङ्गली जनावरले कृषि बालीमा नोक्सानी पुर्याउने गरेको एक सरकारी तथ्याङ्कले देखाएको छ।
राष्ट्रिय कृषि गणना 2078 को सामुदायिक प्रतिवेदन अनुसार देशभरका करिब ६,००० वडामध्ये झन्डै ४,००० वडामा बाँदर लगायतका जनावरले कृषिजन्य उत्पादनमा हानि नोक्सानी पुर्याउने गरेको हो। बाँदरपछि धेरै नोक्सानी पुर्याउने जङ्गली जनावरमा दुम्सी, स्याल र बँदेल रहेका छन्। उक्त सर्वेक्षणले खाद्यान्न बालीपछि तरकारी बालीमा धेरै क्षति पुर्याएका छन्। यस्ता जनावरले पुर्याएको क्षति न्यूनीकरणका लागि सरकारले अझै पनि उत्कृष्ट प्रभावकारी काम गर्न सकेको छैन। कृषि वन तथा वातावरण मन्त्रालयले जेठ 2 गते मानव वन्यजन्तु द्वन्द्वको दिगो व्यवस्थापन र न्यूनीकरणका उपाय खोज्न मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदल गठन गरेको थियो। कार्यदलको जेठ 18 गते बसेको बैठकले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका विषयमा अध्ययन अनुसन्धान गर्ने, विभिन्न कार्यक्रम सञ्चालन गर्ने, तीनै तहका सरकार विज्ञ लगायतबाट राय सुझाव सङ्कलन गर्ने निर्णय पनि गरेको थियो। बाँदर र बँदेलबाट पीडित किसानलाई 20वटा राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रले क्षतिपूर्ति बापत 50 लाख रुपैयाँ वितरण गरेका छन्। निकुञ्ज तथा संरक्षण क्षेत्रका बाँदर र बँदेलले किसानको बाली सखाप पारेको भन्दै यो आर्थिक वर्षको वैशाख मसान्तसम्म आएका 944 उजुरीमा क्षतिपूर्ति स्वरूप 50,28,858 रुपैयाँ उपलब्ध गराइएको हो। सबैभन्दा बढी बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले करिब 17-17 लाख रुपैयाँ उपलब्ध गराएका छन्। गत आर्थिक वर्षमा भने 9,627 उजुरीका आधारमा करिब 41 लाख क्षतिपूर्ति उपलब्ध गराइएको थियो। यसपटक उजुरी कम भए पनि क्षति बढी हुँदा रकम पनि बढी खर्च भएको केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइले जनाएको छ। निकुञ्ज तथा संरक्षण क्षेत्रहरूले आर्थिक वर्ष 2079-80 करिब 1 करोड 6 लाख र 2080-81 1 करोड 85 लाख क्षतिपूर्ति उपलब्ध गराएका थिए।